यो बिरेन गुरुङ दाइको यो उहाँ चाहिँ ब्रिटिस आर्मी पेन्सनर उहाँ हुनुहुन्थ्यो।
हजुर सर।
र अर्को चाहिँ मान बहादुर राई हुनुहुन्थ्यो, उहाँ चाहिँ पारिवारिक सहितको छ।
उहाँ चाहिँ मान बहादुर राई।
मान बहादुर राई, यता चाहिँ उसको मिसेस। आज यहाँ सङ्गठनका प्रेसिडेन्टज्यूसँग चाहिँ इलाम जिल्ला सन्दकपुर गाउँपालिका अर्थात् हिजो माइमोजामा जन्मिनुभएका मान बहादुर राई सिङ्गापुरे र ताप्लेजुङ जन्म भई इलाममा अस्थायी रूपमा बसोबास गर्दै त्यतिखेर आउनुभएको थियो बिरेन लामा गुरुङ। उहाँहरूले चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले जब चाहिँ भद्रपुर जेलमा चाहिँ सङ्गठन जन्माएर चाहिँ आइसकेपछि सङ्गठन विस्तार गर्ने क्रममा इलाम जिल्लाको जिल्ला सभाको सभा अध्यक्ष चाहिँ सम्हाल्नु भएको पहिलो व्यक्ति चाहिँ बिरेन लामा गुरुङ।
हजुर।
र त्यस पश्चात चाहिँ उहाँ पछाडि चाहिँ मान बहादुर राई सिङ्गापुरे, उहाँहरूले चाहिँ दोस्रो कार्यकालको जिल्ला सभा अध्यक्ष उहाँहरूले चाहिँ सम्हालेर चाहिँ सङ्गठन बचाएर आउनुभएको कारणले र उहाँहरूको चाहिँ जुन मृत भइसकेको उहाँहरू हामीसँग हुनुहुन्न र उहाँहरूको चाहिँ सम्झना स्वरूप र सङ्गठनलाई बचाइदिएको कारणले र हिजो महामानव डाक्टर गोपाल गुरुङले पनि वर्तमान प्रेसिडेन्टज्यूलाई चाहिँ मान बहादुर राई र बिरेन गुरुङको चाहिँ अहिले पनि हामी कार्यक्रममा महामानव डाक्टर गोपाल गुरुङ सँगसँगै उहाँहरूको नाममा हामी एक मिनट मौन धारण पनि हामीले गरिरहेका छौँ र उहाँहरूले बिर्सिनै नहुने व्यक्तिहरू चाहिँ ती दुईवटा भाइहरू हुन् र उहाँकै कारणले चाहिँ सङ्गठन बचाउन र मलाई सहयोग पुगेर आज सङ्गठन चाहिँ बचाउन र यहाँसम्म आउन सफल भएको छ भाइ भनेर उहाँले बताइरहनु भएको रहेछ।
हजुर। हजुर सर।
र मलाई पनि सिङ्गापुरे मान बहादुर राई चाहिँ अनिकालमा काम लागेको व्यक्ति हो भाइ भनेर भन्नुहुन्थ्यो र उहाँहरूको चाहिँ शालिग कच्छको शालिग इलाम जिल्ला सन्दकपुर गाउँपालिका 3 देउराली नजिकै सुलबुङ पर्छ त्यो। र त्यो त्यहाँ चाहिँ हामीले एउटा चाहिँ कार्यालय मङ्गोल चाहिँ त्यहाँ पालिका स्तरीय एउटा वडा कार्यालय निर्माण गर्ने र त्यो जमिन चाहिँ एउटा हाम्रो केन्द्रीय सदस्य लक्ष्मण माक्राङ राई भाइले दिनुभएको छ पाँचानी र त्यहाँ चाहिँ त्यो भवन निर्माण सँगसँगै महामानव डाक्टर गोपाल गुरुङ, त्यसबाट बिरेन लामा त्यो र मान बहादुर राईको शालिग चाहिँ हामी राखेर हामी त्यहाँ चाहिँ उहाँहरूको सम्झना स्वरूप र हाम्रा अस्तित्वको निम्ति चाहिँ आज सङ्गठन यहाँसम्म आउनको लागि उहाँहरूको जुन योगदान छ, उहाँहरूको परिवार छ, छोराछोरी छ र भोलि आउने पुस्ता नाता नातिनी र अन्य हाम्रो समुदायहरू पनि है र हाम्रो सङ्गठनले गर्ने काम व्यवहार र यो एउटा यो देशमा जुन भइरहेको यो जुन एउटा राजनीतिक नाममा हामीमाथि एउटा पशुको व्यवहार गरिरहेका यी शासकहरूलाई पनि एउटा स्वभाव पनि यसबाट सिक्छन् भन्ने एउटा हेतुले र यो सङ्गठनले जुन र वर्तमान प्रेसिडेन्टको जुन एउटा कुटनीति छ यो सङ्गठनले अनुसरण गर्दै उहाँको निम्ति चाहिँ आज यहाँ शालिग चाहिँ हामीले यहाँ अर्डर दिएर उहाँहरू तिनजनाको शालिग चाहिँ यो मूर्तिकला निर्माण गर्ने भाइले 10 लाख रुपियाँमा निर्माण तयार गरिदिने भन्ने अहिले सम्झौता पनि भइसकेको छ र त्यसको लागि म यहाँ हामी उपस्थित भएका छौँ। हजुर चाहिँ यो अब निर्माण कमिटीको भवन निर्माण कमिटीको संयोजक म आफै र यो अब मूर्ति निर्माण चाहिँ यसमा प्रवास सभा युकेबाट चाहिँ इलाम जिल्ला सन्दकपुर चाहिँ निवासी तिनका चाहिँ युकेमा हुनुहुन्छ, युके आर्मी रामबहादुर देउसाली राई, उहाँले 4 लाख रुपियाँ दिनुभएको छ।
हजुर सर। हजुर सर।
र अर्को चाहिँ माइपोखरी सन्दकपुर गाउँपालिका माइपोखरी 1 आलुबारी बस्ने रामकुमार चामलिङ, रामप्रसाद चामलिङ राईले उहाँले 2 लाख रुपियाँ दिनुभएको छ। र अरू बाँकी चाहिँ सङ्गठनको अब वर्तमान प्रेसिडेन्टज्यूले र अब लगायत अब उहाँको भूमिका अन्तर्गत अब सबैसँग अब त्यसलाई चाहिँ अब कसरी सङ्कलन गरेर देश विदेशमा सबैसँग चाहिँ अब अनुरोध गरेर अब हाम्रो सहयोगीहरू शुभचिन्तकहरू अब जस्तो सबैले यसमा चाहिँ कमसेकम मलाई लाग्छ एक एक चम्ची एक एक माना अब है कसरी हुन्छ सबैले सहयोग गरेर यो पुरा गरेर हामी त्यहाँ चाहिँ सम्पन्न गर्ने भन्ने चाहिँ हामी निर्णयमा पुगेका छौँ र त्यो निर्णय पनि भएको छ।
हजुर सर, तपाईँले भन्नुभयो अब इलाम जिल्लामा चाहिँ अब सन्दकपुर गाउँपालिकामा भन्नुभयो तिनवटा शालिग बनिँदैछ, एउटा डाक्टर गोपाल गुरुङजीको भन्नुभयो, मनबहादुर राई, बिरेन गुरुङ, उहाँ अब एउटा ऐतिहासिक व्यक्तित्व को शालिग बनिँदैछ।
हजुर हजुर हो हजुर, मान बहादुर राई, बिरेन गुरुङ। हजुर।
त्यसको लागि त अब खर्च पनि धेरै मात्रामा आवश्यक पर्छ, मूर्ति एउटा कार्यालय उद्घाटनको कुरा पनि गर्नुभयो। र अब सम्पूर्ण अब मङ्गोल भिजन पत्रिका हेरिराख्नुभएका देश विदेशमा छरिएर बस्नुभएको मङ्गोल शुभचिन्तकहरूलाई चाहिँ के आह्वान गर्न चाहनुहुन्छ तपाईँले?
अब यसमा चाहिँ अब हाम्रा स्वदेशमा रहने हाम्रो सङ्गठनमा रहने सम्पूर्ण कार्यकर्ता, केन्द्रीय सभाको सम्पूर्ण नेतागण सँगै अब हाम्रा चाहिँ अब शुभचिन्तक, त्यस पछाडि देश विदेशमा रहनुहुने सम्पूर्ण हाम्रो मङ्गोल समुदायका सम्पूर्ण चाहिँ मङ्गोल मूलवासी र सँगै अन्य शुभचिन्तकहरू सम्पूर्णलाई चाहिँ आफ्नो ठाउँबाट आफ्नो यथाशक्त आफ्नो कुन हिसाबले यहाँहरूले सबैले सहयोग गरेर यो सम्पन्न गर्न है उहाँहरूले चाहिँ सहयोग पुर्याइदिनु हुन म जोरदार अनुरोध गर्छु। र उहाँहरूको चाहिँ फोटो छ यो बिरेन गुरुङ दाईको, यो उहाँ चाहिँ ब्रिटिस आर्मी पेन्सनर उहाँ हुनुहुन्थ्यो।
हजुर सर,
र अर्को चाहिँ मान बहादुर राई हुनुहुन्थ्यो, उहाँ चाहिँ पारिवारिक सहितको छ। र एउटा उहाँ हजुर
यसरी देखाइदिनुहोस् न। चाहिँ मान बहादुर राई।
मान बहादुर राई, यता चाहिँ उसको मिसेस।
हजुर, अनि सर अन्त्यमा तपाईँहरूले त्यो सन्दकपुर गाउँसभा इलाममा बनाउँदै हुनुहुन्छ भन्दै हुनुहुन्छ भवन, त्यो चाहिँ भवन चाहिँ सुरु गरिसक्नुभयो कि बाँकी नै?
अब सुरु हामी तत्कालै सुरु गर्नुपर्ने मौसमको कारणले र अब यो बिचमा गएर यो तपाईँको यो कोशी प्रदेशको प्रशिक्षण कार्यक्रमले म त पनि उपस्थित हुनुपर्ने भएको कारणले म रोकेँ र म तत्कालै अब भोलि म पहाड आफ्नो गाउँ निक्ल्यो अरे। अब त्यहाँ ढुङ्गाहरू तयारी भएको छ, त्यो ढुङ्गा चाहिँ निकालेर पहाडको ठाउँ त्यो जमिन चाहिँ मेसिन लगाएर बिराएर ठाउँ तयार गर्नुपर्नेमा ढुङ्गा आवश्यक भएकोले ढुङ्गा निकालेको छ। तर त्यो खानेपानी योजना परेकोले त्यो खानेपानी ठुलो योजनाले गर्दाखेरि त्यो चाहिँ गहिराइ 3 फिट र 45 सेन्टीको चौडाइ रहेछ। त्यो ट्र्याक्टर जान आउन निकाल्न समस्या भएकोले ढुङ्गा तयार भएको छ, त्यो काम रोकिएको छ। र अब मलाई त मेरो त के इच्छा थियो भने भर्सक अब 10-15 दिन अगाडि काम सुरु गर्ने भन्ने प्लान थियो। अब मौसमले केही अब सुधार दिँदैछ गर्दाखेरि काम तत्कालै सुरु गर्ने, मलाई लाग्छ आजको हप्ता दिनदेखि 15 दिनभित्रबाट हामी त्यो काम सुरु गराउने भन्नेमा एकदमै लागेको छ। म निक्लेपछि म तुरुन्तै यो काममा लाग्ने है, म तयारीमा छु र म आज अब यहाँ यो काम भइसकेपछि म भोलि नै म आफ्नो गाउँ निक्लेर म त्यो काममा त्यहाँ लाग्ने मेरो अठोट छ।
हस् त सर, तपाईँ निर्माण आयोजक सभाको संयोजक भएको कारणले गर्दा पनि र तपाईँहरूको यो जुन मङ्गोल नेसनल अर्गनाइजेसनले गरेको एउटा ऐतिहासिक कार्य चाहिँ धेरै धेरै शुभकामना दिँदै तपाईँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् ल, पत्रकार भाइहरूले है, जय मङ्गोल है।